ए मकै बोडी एक पाउ 50 रुपियाँमा, नेपाली 50 रुपियाँमा एक पाउ छिलेको मकै बोडी पाइन्छ मेरो नेपालमा। छिलेको मकै बोडी यस्तो पाइन्छ 50 रुपियाँमा नेपालमा। आज यो पकाउँछु आलु हालेर दुईटा टमाटरसँग मकै बोडी, आलु, प्याज, किचन गार्डन खुर्सानी, दुईटा टमाटर। आज मकै बोडी पाक्छ यो आलुहरू हालेर, दुईटा टमाटर हालेर यसमा मकै बोडी पाक्छ, मिठो पाक्छ। आलु फ्राई गर्नुपर्छ। फ्राई गरेर त्यसमाथि प्याज हालेर टमाटर खुर्सानी हालेर यसलाई बल्ल बढी फ्राई गर्ने यसको माथि हालेर। आलु एकदम न्युली बर्न पोट्याटो। अझ मैले हल्दी हालेन, धेरै पहेँलो भयो भनेर अब सेतो सेतो खाने यो हुँदै गर्छ। ल है गाइज, यो आलु फ्राई भयो मेरो, बिना हल्दी हालेर खाने आज। त्यो धेरै पहेँलो भयो कि हल्दी हालेर खाँदा, आज बिना हल्दीको हेर्नु भयो नि। अब यसमा अनियन र हरियो खुर्सानी फ्राई गर्छु, त्यसको माथि मकै बोडी हालेर भयो। ल भइसक्यो फ्राई। भेजिटेरियन खाना आज मेरो यो फ्राई भयो। अब यसलाई निकालेर यसमा प्याज फ्राई गर्ने र मकै बोडी। म आलुलाई यहाँ राखेँ निकालेर। यस्तो मिठो आज बिना हल्दीको पकाउनुहोस् है गाइसहरू, मिठो हुँदो रहेछ। अलिकति नुन हालेर अब बोडी र अनियन अनि हरियो खुर्सानी फ्राई गर्छु। यस्तो राखेपछि निकालेर यसरी अब प्याज र हरियो खुर्सानी फ्राई गर्ने। यसको बाद यसमा मकै बोडी हालेर फेरि फ्राई गर्ने। अनि त्यस पछाडि यो थालमा राखेको आलु हालेर मकै बोडी, आलु, यो प्याज, खुर्सानी अनि जिजी पेस्ट हालेर म्याजिकल पनि पेस्ट हालेर अनि फ्राई गरेर हल्का पानी हालेर खाने तरकारी बनाएर मिठो हुन्छ गाइस। यसलाई यसरी यहाँ हाल्छु हुन्छ। अब यो फ्राई हुन्छ, हल्कासँग खरियो नि, फ्राई भयो नि प्याज। अब यसको माथि अब मकै बोडी हालिदिने, धेरै खर्नु हुँदैन। यतिको भयो। अब यसलाई हाल्ने मकै बोडीलाई यसको माथि गयो होइन। अब बिना बेसारको पकाउनु मिठो हुन्छ। गयो नि, यसरी घुमाइदिने यसलाई। यो पाक्दै गर्छ, यो पाक्दै गर्छ, पछि आएर फेरि देखाउँछु। यस्तो हाल्नुपर्छ ginger garlic paste Everest thick and aromatic यो, अनि एउटा यो हाल्नुपर्छ जिन्जर गार्लिक अर्को म्याजिकल पेस्ट यसलाई पनि हाल्ने। लेफ्टमा म्याजिकल पेस्ट, राइटमा जिन्जर गार्लिक पेस्ट हालेर यसलाई यसरी मोलिदिने, यसरी यसलाई खोलामा सजाउने, सजाइदिने। फ्राई हुँदै गर्छ, फ्राई भइहाल्छ। अब तेल धेरै हाल्नु पर्दैन, यतिमै खाने गयो नि, सबै गल्छ। अब यसको माथि आलु जान्छ, धनियाँ धुलो जिरा धुलो पनि यसको माथि हालेर यसरी फेरि मजाले धुवाइदिने। र धनियाँ धुलो र जिरा धुलो हालेर यसलाई फेरि एकचोटि यसरी घुमाइदिने होइन। कसले सुक्खा खुर्सानी हाल्छ तर म हाल्दिनँ, यत्तिकै मिठो हुन्छ बिना हल्दीको हालेँ मकै बोडी गयो नि। पेस्टहरू सबै यसरी जान्छ। हल्का यसलाई फ्राई गरेर माथि टमाटर हाल्नुपर्छ, टमाटर जान्छ फ्राई हालेर यसलाई टमाटर। अब यो टमाटरलाई त्यो मकै बोडी माथि हालिदिने फ्राई भइसकेपछि यसले स्वाद दिन्छ बहुत मिठो टमाटरको जुसी स्वाद। यसलाई हाल्यो नि टमाटर। अब टमाटर हालेर एकचोटि फेरि यसलाई घुमाइदिने।
1 मिनट टमाटरलाई गलाएर अनि यो फ्राई आलु हाल्ने यसको माथि। टमाटर गल्न दिने 1 मिनट, त्यसपछि फ्राई आलु हालेर फेरि पकाउने यसलाई अलिकति पानी हालेर। यसरी आलु हालेर यसलाई एकचोटि फेरि घुमाइदिने। प्याज गलिसकेपछि टमाटर गलेर यसलाई आलु हालेर यो फ्राई गरेर राखेको आलु थालीमा यसो आलु बढी यस्तो मिठो बन्छ। पकाउने, यसमा हल्का पानी हालेर यसलाई एकछिनपछि स्टिम गर्नुपर्छ। हल्का पानी हालेर सुक्खा हुन्छ क्या, त्यही भएर एकचोटि मात्रै हाल्नु पाइन्छ। बिना हल्दीको आएछ, कस्तो मिठो हुन्छ। भयो नि। अब यसमा एकछिनपछि पानी हाल्नु साथी। पानी थपेँ सेकेन्ड टाइम अनि कुक भइसक्यो, लगभग लगभग यो पाकिसकेछ। अब 1 मिनट जति यसलाई चलाउने अनि बस त्यसपछि यो पाक्यो। सर्भ गरेर फुड मुकबाङमा भेट्ने फेरि बिना हल्दीको। हेर्नुहोस् न, बस लगभग भयो, मकै बढी पाक्यो खाना।